के हो मौसम त आमामामा, फागुनको महिना भन्ने यस्तो के झ्याउलाउनु भन्छ। So hello and welcome back again. So हामी चाहिँ आज फेरि दिनचर्या त्यही हुँदैछ। लेबर काम गरेपछि हो कपडा पनि यस्तो भइसकेको छ। अब चाहिँ हामी हाम्रो प्रोजेक्टतिर गइरहेका छौँ। हाम्रो लगभग लगभग सोलिङको काम समाप्त भइसकेको छ। आज चाहिँ हाम्रो छत बुन्ने काम, छत नङ्ग्याउने काम हुन्छ। हामी सँगै जाउँ है त। अब म जाँदैछु। बाटोहरू यस्तो हुन्छ यहाँनिरको चाहिँ। हेलो हेलो, सुन्दैन नि त हाम्रो भाउजूले। यतातिर पनि पुरा प्रोजेक्टहरू छ। आज ढलन रहेछ आमा?
होइन पो कान्छ।
ए
उही मात्रै नभन्दा लाउँछन् नि।
ए
कहाँ
त्यही बाटोमा हो।
ए ल त्यो सोधेको छैन भने।
हाम्रो बाटो चाहिँ गाउँघरतिरको बाटो यस्तो हुन्छ। ए हामी त पुरा क्यामेरा क्याप्चर गर्दै हिँड्दै गर्ने हो। हजुर हजुर। यहाँ चाहिँ सक्सुन घरको के बनाउनु थाल्नु रहेछ। हामी भने लाग्दै गरौँ। अब चाहिँ हामी सिधा हाम्रो सोलिङको इन्डिङ पोइन्टबाट उ गर्दै जाँदैछौँ त। दुध धोएर आउँदैछन्, अब आउँछन्। गाउँभरि प्रोजेक्ट छ, गाउँभरि काम छ, सबै आफ्नो व्यस्तता छ। मान्छेहरू सुनसान पनि छ फेरि, सबै आफ्नो आफ्नै व्यस्तताले गर्दाखेरि। निकै स्यास्या भयो। त्यहाँबाट एकछिनपछि भेट्नुपर्छ होला। राम्रो नि देखिन्छ अनि त्यहाँ अलिकति यसो घुम्ने नि हुन्छ क्या। भर्खरै अब के भन्ने है, हाम्रो त कर्तव्य हो भनियो। यस्तै हो। अब यो हाम्रो स्टार्टिङ पोइन्ट भनेको यहाँसम्म थियो। हाम्रो मापदण्डको ऊ चाहिँ यहाँसम्म थियो। अघि हामीले भनेको चाहिँ यहाँदेखि उहाँसम्म पुगेको भए अझ बेटर हुन्थ्यो जस्तो भन्ने कुरा हो। हाम्रो सोलिङको काम चाहिँ समाप्त भइसकेको छ। यो बाटो चाहिँ अक्खा हुनेवाला, दामी हुनेवाला। यो बाटो चाहिँ लगभग 140 39 मिटरको दूरी रहनेछ यहाँनिर चाहिँ। यतातिर पुरै जतासुकै कामै काम छ।
हामीले काट्नु आज।
ए छत सोझ्याउने, छत सोझ्याउने अनि छत उ गर्ने, बुन्ने काम गर्ने। कसैले गिटी कुट्ने हो, घन ल्याउनु भएको छ। ए उतु उतु क्या काम सुरु हुन्छ यहाँनिर नै।
यो सामान नि के भन्यो?
उता त जरुरत हुन्न होला पो यिनीहरू त।
यो त होइन है, चाहिन्छ
होइन, ठिकै छ। अहिले नै यति राख्नु पऱ्यो। पानी लाने हो, तिन घन घन लानुपर्छ, टुकटुके लानुपर्छ, ठिक छ। बाउँसोको जरुरत छैन होला।
यसो यहाँ राख्नु त, यहाँ राख्नु
टुकटुकेहरू घन्डुले चाहिँ लिएर जाने हो। यो यिनीहरू चाहिँ चाहिन्छ क्या, यिनीहरू चाहिँ हो, यस्तो चाहिँ चाहिन्छ। यहाँ चाहिँ यो चाहिँ नङ्गाउने हो। गरम काम हुँदैछ यहाँनिर नै भयो। दामी घर बनेको छ यार। हाम्रो यो ढुङ्गाहरू चाहिँ कुर्ने काम हुन्छ, सिडिया साथ
चारजना छन् कि पाँचजना छन् त्यो
गिटी कुट्ने काम हुँदैछ। अब हामी चाहिँ फेरि रडको काम गर्न हिँडेको छ। यत्रो ढुङ्गा खलास भएर सक्यो। अन्ततिर यसको भ्यालु बहुत हुन्छ, यो दबाई हो भनेर सुनेको थिएँ। हाम्रोतिर चाहिँ प्रशस्तै हुन्छ यार, थाकाइलो। अनि हामी चाहिँ यहाँ छतको काम गर्दै
कति दिन त छ चाहिँ
यसलाई चाहिँ टक्क आज हाम्रो यो काम हुन्छ। योजना चाहिँ नि कि अघि बढ्दैछ लगभग लगभग। यो मोटरबाट यहाँबाट चाहिँ माथि बसबाट जान्छ, यहाँबाट चाहिँ पोखरा पोखर हुँदै बेनी पोखरा यसरी जान्छ। तल्लो चाहिँ हिजो टन्न गिटी कुटेको छ। हाम्रो यस्तो रड बुन्ने काम भएको छ। रड बुन्ने काम, ज्या रडको बुने जाली बुन्ने काम जारी हुँदैछ हाम्रो नेपालमा।
खाली थिएन।
यसरी योजनाको काम सम्पन्न हुँदैछ। र फेरि घरतिर लाग्दै है, बाटोमा ठ्याक्क बाजु भेटेको क्या। कहाँ जानु लाग्यो?
चिया।
चिया खानु? चिया कि अर्को स्या
चिया।
होइन होला कि अर्को हो?
अर्को अस्ति नै खाइदिएको बिमार।
बिमार भयो नखाने त्यस्तो भयो नि त। ल म त गएको है। ल आजबाट ल अछ्याउनु लागिरहेको छ अरे, त्यही भएर ल भोलि आउनु न है ऊ माथि पर। सो हामी चाहिँ यसरी नै दिनचर्या आजको दिन चाहिँ समाप्ति भयो होइन, गजबले। तर अझ अलि तनाव चाहिँ कस्तो भयो भने सुरुवाती दिन भएर रड बुन्नलाई चाहिँ अलि मापदण्ड अनुसार पुगेन कि भन्ने थियो। पछि म्यानेजमेन्ट अलिकता उस गरेको चाहिँ उस गरेको छ। सो त्यही आज चाहिँ उतातिर नै टन्नै पुरा श्रमदान गर्दैछन्। यो चाहिँ राधास्वामी भन्ने एउटा धर्मको उसको लागि चाहिँ हल बनाउन लाउनु भएको रहेछ। सो दामी बनाउनु लाउनु भएको जस्तो छ।
मौसम यस्तो छ, ओहो कसले फेरि फुक पोलेछ यार, हत्तेरी। ल त्यही हो, अब चाहिँ घर गइन्छ, चट्ट रेस्ट गरिन्छ, नुहाइधुवाइ गरिन्छ। हाम्रो दिनचर्या यसरी नै गुज्रिरहेको हुन्छ है गाइस। ल सबैलाई